पछिल्लो समय पूर्वराजा ज्ञानेन्द्र शाह र राजसंस्था पक्षधरहरूको सक्रियता बढ्दै गएको छ। राजावादीहरू राजसंस्था फर्काउन सडक आन्दोलनमा उत्रिएका छन् भने पूर्वराजा शाहलाई दरबार छिराउने नारा लगाइरहेका छन्। राजावादीहरूको यस्तो अभिव्यक्तिले गणतन्त्रको हुर्मत लिने राजनैतिक दलहरू भने झस्किन थालेका छन्। राजनैतिक दलका एकपछि अर्का शीर्ष नेताहरू पूर्वराजालाई शासन गर्न मन भए चुनाव लडेर आउन ठाडो चुनौती दिएका छन्। तर दलहरू पूर्वराजाको बारे चर्का चर्का भाषण गरिरहँदा नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले भने शुक्रबार झापाको बिर्तामोड पुगेर फरक अभिव्यक्ति दिएका छन्। नेता कोइरालाले ज्ञानेन्द्र शाहलाई आफूले पूर्वराजा नभई राजा नै भनेर सम्बोधन गर्ने गरेको बताएका छन्।
अनि अब पूर्व भन्नुहोस्, राजा भन्नुहोस्, पूर्वै हो होइन, तर म चाहिँ राजै भन्छु।
शेखरको यस्तो अभिव्यक्तिपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र भने हौसिँदै माहौल परिवर्तन हुँदै गरेको टिप्पणी दिएका छन्। शेखरको अभिव्यक्तिपछि वरिष्ठ उपाध्यक्ष मिश्रले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै शेखर कोइरालाको यो भनाइपछि आफूले 2080 साल असार 2 गतेको उनीसँगको भेट र संवाद याद आएको बताएका छन्। मिश्रका अनुसार कोइरालाले त्यतिबेला पनि राजालाई पूर्व राजा नभएको बताएका थिए। नेपालीहरू अहिले गणतन्त्र, धर्मनिरपेक्षता, राजसंस्था, हिन्दू राष्ट्र जस्ता रेलका अनेकौं डिब्बामा चढेर यात्रा गरिरहेको तर गन्तव्यमा चाहिँ एकजना मान्छे मुस्कुराएर पर्खिरहेको ती हुन् राजा। रविन्द्र मिश्रले शेखरको यस भनाइलाई उद्धृत गर्दै फेरि राजसंस्था फर्किन सक्ने सम्भावनालाई उजागर गरेका छन्। उनले विचारभन्दा माथि देश भन्ने माहौल परिवर्तन हुँदै गएको समेत बताए। तर राजनैतिक दलहरूले भने 250 वर्ष नेपाली जनताले राजतन्त्रको कर्म भोगेकै हो, जनआन्दोलनबाट फ्याँकिएको राजतन्त्र फेरि फर्किने सम्भावना नरहेको टिप्पणी दिइरहेका छन्। यद्यपि हिन्दू राज्य सहितको राजसंस्था पुनर्स्थापनाको नारा बोकेर हिँडेको राप्रपाले भने राजसंस्था फर्काउने दावी गरेको छ।
देशको शासन सत्ता, देशको कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्रीका रूपमा गर्ने, अहिले राष्ट्रपतिको ठाउँमा राजा रहने, किनकि यसले देशको राष्ट्रिय एकतालाई, संसारभरि मुलुकको इज्जत र प्रतिष्ठालाई जोगाइराख्न राज संस्था बाहेक अरूले सक्दैन भन्ने कुरा अहिले नेपालको यो पछिल्लो 16 वर्षको इतिहासले देखाएको छ। र सबैको साझा जनता, पार्टी, सङ्गठन, राजा, सबको साझा राजा राष्ट्रपतिको रूपमा राजालाई राख्ने र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, शासन गर्ने मान्छे जनताबाटै निर्वाचित गर्ने र बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र गर्ने, प्रदेश संरचनालाई खारेजी गर्ने।
राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र शेखरको अभिव्यक्तिले हौसिए पनि शेखरले अहिले राजा फर्काउनु पर्छ भन्ने मत सुनिए पनि त्यो सम्भव नभएको स्पष्ट पारेका छन्। अन्तर्राष्ट्रिय चलन अनुसार राष्ट्रपति भइसकेको व्यक्तिलाई अमेरिकामा गयो भने राष्ट्रपति नै भन्ने गरेको बताए। जिमी कार्टर नेपाल आउँदा पनि आफूहरूले मिस्टर प्रेसिडेन्ट भनेर नै सम्बोधन गरेको हुँदा आफूले राजा भन्दा अन्यथा अर्थ नलगाउन कोइरालाले आग्रह समेत गरेका थिए। जिमी कार्टर अमेरिकाका 39औं राष्ट्रपति हुन्।
एउटा इन्टरनेसनल चलन के छ भने प्रेसिडेन्ट भइसकेको मान्छेलाई रिटायर प्रेसिडेन्टबाट छोड्छ नि, हामी नेपालीहरू चाहिँ पूर्व भन्छौँ, तर अमेरिकामा जानुभयो भने राष्ट्रपति नै भन्छ। जिमी कार्टर आउँदाखेरि हामीहरूले भेट्यौँ होइन, भेट्दाखेरि कसरी एड्रेस गर्ने हामीले भन्दाखेरि मिस्टर प्रेसिडेन्ट भनेर एड्रेस गर्ने भनेर भने। त्यस कारण म चाहिँ राजै भन्छु। त्यसलाई तपाईँहरूले अन्यथा यहाँ त नेपालमा अन्यथा लगाइदिने।
त्यसो त पछिल्लो समय शेखर कोइराला सरकारमा सहभागी भए पनि सरकारको चर्को आलोचनामा उत्रिने गरेका छन्। सरकारको काम कारवाही र प्रधानमन्त्रीको अभिव्यक्तिप्रति उनको चर्को असन्तुष्टि सुनिन्छ। उनले पूर्वराजाको बारे दिएको अभिव्यक्तिले माहौल तातेको छ भने राजनैतिक दलहरू पनि सशङ्कित बनेका छन्। आइतबार राजावादीहरूले पूर्वराजाको स्वागतमा नारा जुलुस लगाउने तयारी गरेका छन्।